सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको विषयवस्तु रहेको छ विश्वकाे भूगाेलको बारेमा सामान्य जानकारी र विश्वकाे भूगाेलको बारेमा थोरै थोरै र सजिला सजिला प्रश्नहरू लिएर आएको छु र त्यो प्रश्नहरू एकदमै महत्त्वपूर्ण पनि रहेका छन् र त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल राइट साइडमा रहेको सब्सक्राइब बटन क्लिक गरी सब्सक्राइब गर्नुहोला। र अब क्वेसनतर्फ लागौँ। एक नम्बरमा रहेको छ, इरेटोस्थिनिजको जन्म कहिले भएको थियो? ईसापूर्व 276 भएको थियो। दुई नम्बरमा, भूगोल पृथ्वी र मानव परिस्थितिको विज्ञान हो, यो भनाइ कसको हो? Dudley Stamp। भूगोल पृथ्वी र मानव परिस्थितिको विज्ञान हो, डडली स्ट्याम्पको भनाइ हो। तीन नम्बरको प्रश्न रहेको छ, मिश्रको प्राचीन बासिन्दाहरूले कुन देवताले समुद्रबाट निस्केको फूललाई दुई भाग गरी पृथ्वीको सृष्टि गरेका हुन् भनी मान्दछन्? सु नामको देवताले। चार नम्बरमा, man and earth are the two most dynamic elements of geography भन्ने विद्वान को हुन्? मिस सेम्पल। मिस सेम्पलको भनाइ हो। पाँच नम्बरमा, वर्तमान मानव भूगोलका जनक कसलाई मानिन्छ? जर्मनीका विद्वान फेन्ड्रिक ऱ्याट्जेललाई मानिन्छ वर्तमान मानव भूगोलको जनक भनेर। छ नम्बरमा, कार्टोग्राफी भन्नाले के बुझिन्छ? मानचित्र विधा, the art of map भन्ने बुझिन्छ कार्टोग्राफी भन्नाले। सात नम्बरमा, भूगोलको इतिहासमा नयाँ खोजको युग, एज अफ न्यू डिस्कभरी भनी कुन शताब्दीलाई मानिन्छ? 18औं शताब्दीलाई मानिन्छ the age of new discovery भनेर। आठ नम्बरमा, जिन्सद्वारा प्रस्तुत जोरीय सिद्धान्तमा संशोधन गरी सन् 1926मा अर्को सिद्धान्त कसले निकालेका थिए? जेफ्रीले निकालेका थिए 1926मा अर्को सिद्धान्त। नौ नम्बरमा, महादेशहरूको कुल क्षेत्रफल कति छ? महादेशहरूको कुल क्षेत्रफल 14,89,87,000 वर्ग किलोमिटर रहेको छ। 10 नम्बरमा, पृथ्वीको सतहको कुल क्षेत्रफलको कति भूभाग जमिनले अर्थात् महादेशले ओगटेको छ? पृथ्वीको सतहको कुल क्षेत्रफलको 29.2% भूभाग जमिनले ओगटेको छ। 11 नम्बरमा, एसिया र युरोप महादेशलाई कुन पर्वतले जोडेको छ? युराल र ककेसस पर्वतले जोडेको छ एसिया र युरोप महादेशलाई। 12 नम्बरमा, एसिया महादेशको सबैभन्दा लामो हिमनदी कुन हो? सियाचेन हिमनदी हो एसिया महादेशको सबैभन्दा लामो हिमनदी। 13 नम्बरमा, विश्वको सबैभन्दा अग्लो पठार पामिर पठारको उचाइ कति रहेको छ? लगभग 5000 मिटर रहेको छ पामिर पठारको उचाइ। 14 नम्बरमा, विश्वको 12वटा समुद्र भएको एउटै मात्र राष्ट्र कुन हो? रुस हो। 12वटा समुद्र भएको राष्ट्र रुस हो। 15 नम्बरको प्रश्न, संसारको सबैभन्दा ठुलो ताल क्यास्पियन तालको क्षेत्रफल कति छ? 1,43,244 वर्ग किलोमिटर रहेको छ क्यास्पियन तालको क्षेत्रफल। 16मा, भाषाको चिडियाखाना भनी कुन देशलाई चिनिन्छ? भारतलाई। भारतलाई भाषाको चिडियाखाना भनी चिनिन्छ। 17 नम्बरमा, अरब राष्ट्रहरूमध्ये सबैभन्दा बढी क्रिस्चियनहरू बसोबास गर्ने मुलुक कुन हो? लेबनान। सबैभन्दा बढी क्रिस्चियनहरू बसोबास गर्ने मुलुक लेबनान हो। 18 नम्बरमा, तिलिचो तालको उचाइ कति रहेको छ? 4919 मिटर रहेको छ तिलिचो तालको उचाइ 4919 मिटर। 19 नम्बरमा, विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो। 20 नम्बरमा, विश्वको सबैभन्दा गहिरो महासागरीय धसान मेरिनाको गहिराई कति छ? 11,776 मिटर। विश्वको सबैभन्दा गहिरो महासागरीय धसान मेरिनाको गहिराई 11,776 मिटर रहेको छ। 21 नम्बरमा, इन्डस नदी कुन देशमा पर्दछ? इन्डस नदी पाकिस्तानमा पर्दछ। इरानको पुरानो नाम के हो? 22 नम्बरमा, इरानको पुरानो नाम के हो? पर्सिया। इरानको पुरानो नाम पर्सिया हो। 23 नम्बरमा, विश्व प्रसिद्ध सबैभन्दा अग्लो पर्खाल the Great Wall of China कसले निर्माण गरेका हुन्? सम्राट सिहाङतीले।
The great wall of चाइनाको निर्माण सम्राट सिहाङतिलेले गरेका हुन्। 24 नम्बरमा माछा पनि नपाइने र छाया पनि नदेखिने नदी कुन हो? जोर्डन नदी। माछा पनि नपाइने र छाया पनि नदेखिने मुलुक नदी जोर्डन हो। 25 नम्बरमा एसियाली राजमार्गको लम्बाइ कति रहेको छ? एसियाली राजमार्गको लम्बाइ 1,40,000 किलोमिटर रहेको छ। 26 नम्बरमा एसिया महादेशको कुल जनसङ्ख्याको कति हिस्सा कृषिमा निर्भर रहेको पाइन्छ? एसिया महादेशको 2/3 जनसङ्ख्या कृषिमा निर्भर रहेको पाइन्छ। 27 नम्बरको प्रश्न, भारतको कुन चाहिँ सहरलाई आनन्ददायक सहर सिटी अफ इन्जोय भन्ने गरिन्छ? कोलकाता सहरलाई the city of enjoy भन्ने गरिन्छ। 28मा कम्बोडियाको राजधानी न्योमपेन्ह हो भने न्योमपेन्हको क्षेत्रफल कति रहेको छ? न्योमपेन्हको क्षेत्रफल 1,81,040 वर्ग किलोमिटर रहेको छ। 29 नम्बरमा अफ्रिका महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत ओगटेको छ? अफ्रिका महादेशले विश्वको कुल स्थल भूभागको 20.2% ओगटेको छ। 30 नम्बरमा अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ? अफ्रिकाको घाँसे मैदानलाई बेल्ट भनिन्छ। 31 नम्बरमा भूमध्य रेखाले बीच भागमा काटेको महादेश कुन हो? अफ्रिका महादेश। अफ्रिका महादेशलाई भूमध्य रेखाले बीच भागमा काटेको छ। 32 नम्बरमा अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जारोको उचाइ कति रहेको छ? अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जारोको उचाइ 5895 मिटर रहेको छ। 33 नम्बरमा अरेबिक भाषामा इथियोपियाको अर्थ के हुन्छ? अरेबिक भाषामा इथियोपिया भन्नाले कफीको घर भन्ने बुझिन्छ र इथियोपियाको अर्थ कफीको घर हो। 34 नम्बरमा अफ्रिका महादेशमा रहेको देशहरूको सङ्ख्या कति रहेको छ? अफ्रिका महादेशमा 54वटा देशहरू रहेका छन्। 35 नम्बरमा दक्षिण सुडानको राजधानी सहर कुन हो? जुवा। दक्षिणी सुडानको राजधानी सहर जुवा हो। 36 नम्बरमा नाइल नदी कुन तालबाट निस्कन्छ? नाइल नदी भिक्टोरिया तालबाट निस्कन्छ। नाइल नदी भिक्टोरिया तालबाट निस्कन्छ। 37 नम्बरमा विश्व प्रसिद्ध मानव निर्मित संरचना गिजाको पिरामिड अफ्रिका महादेशको कुन देशमा रहेको छ? इजिप्ट देशमा रहेको छ। गिजाको पिरामिड अफ्रिका महादेशको इजिप्ट देशमा। 38 नम्बरमा लेक असाल अफ्रिका महादेशको सबैभन्दा होचो भूभाग समुद्र सतहबाट कति मिटर तल रहेको छ? 156 मिटर तल रहेको छ। 39 नम्बरमा हिराको लागि प्रसिद्ध खानी किम्मरखाना हो भने सुनको लागि विश्व प्रसिद्ध खानी अर्थात् स्थान कुन हो? जोहान्सबर्ग हो। र आज मैले 39वटा प्रश्नहरू लिएर आएको थिएँ विश्वको भूगोलको बारेमा र यसमा मैले दुईवटा महादेशहरू मात्र समावेश गराएको छु र अरू महादेशहरू म अर्को भिडियोमा छिटै नै लिएर आउनेछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला र चाँडोभन्दा चाँडो अर्को पार्ट पनि आउनेछ। तपाईँलाई भिडियो राम्रो लागेको छ भने तल कमेन्टमा अर्को पार्ट भनेर कमेन्ट गरिदिनुहोस्, म चाँडोभन्दा चाँडो ल्याउनेछु। र भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। हामी अब विभिन्न सोसल मिडिया प्लेटफर्ममा पनि छौँ र हामी इन्स्टाग्राममा र ट्विटरमा पनि छौँ। हामीलाई त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। हामीले त्यहाँ प्रश्नहरू राख्ने गरेका छौँ र भिडियो हेर्नुभएकोमा धन्यवाद।